ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं दैवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवया भगवती उत्तम श्लोके भक्तिर्भवति नैष्टिकी। मुखं करोति वाचलं पङ्गुलङ्गायते गिरिं यत्कृपातमं वन्दे श्रीगुरुदीनतारिणं श्री परमानन्द ईश्वरं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। आजको हाम्रो क्लासको हामी भागवतमको श्रवण गर्न गइरहेको छौँ र मुपाहृतस्तै ये ब्राह्मणान्मयि धियाक्षपयार्चयन्त स्तुष्यद् हृदस्मितसुधोत्सितपद्मवक्त्रा वाण्यानुरागकलयात्मजवद्गृह्णन्त सम्बोधयन्त्यहमिवाहमुपाहृतस्तै। ये ब्राह्मणान्मयि धिया क्षिपत अर्चयन्त स्तुष्यद् हृदस्मितसुधोत्सित पद्मवक्त्रा वाण्यानुरागकलयात्मजवद् गृह्णन्त सम्बोधयन्त्यहमिवाहमुपाहृतस्तै।
ब्राह्मणान्मयि
ये ब्राह्मणान्मयि
वाण्यानुरागकलयात्मजवद्गृह्णन्ता
वाण्यानुरागकलयात्मजवद्गृह्णन्त
सम्बोधयन्त्यहमिवाहमुपारितस्तैः।
सम्बोधयन्त। धन्यवाद। यसको अनुवाद, यसको अर्थ यस प्रकार रहेको छ। ये जो व्यक्तिहरू ब्राह्मणान ब्राह्मणजन मयि ममा धिया बुद्धिपूर्वक क्षिपत कटुवचन बोल्दै अर्चयन्त आदर गर्दै तुष्यत हर्षित हृदय स्मित मुस्कुराउँदै सुधा अमृत उच्छित भिजेको पद्म कमलतुल्य वक्त्रा मुखमण्डल वाण्या शब्दहरूद्वारा अनुराग कलया प्रेम गर्दै आत्मजवत छोरा समान गृह्णन्त प्रशंसा गर्दै सम्बोधयन्ती सान्त्वना दिँदै अहम म इव तुल्य अहम म उपाहृत नियन्त्रित भएर तै उनीहरूद्वारा। यसको अनुवाद र तात्पर्य दिनुभएको छ his divine grace AC Bhaktivedanta Swami Srila Prabhupada की। हजुरहरू दोहोऱ्याउने होला। अर्कातर्फ जो व्यक्तिहरू हृदयमा प्रफुल्लित भइरहन्छन् र अमृत तुल्य मुस्कानद्वारा आलोकित आफ्नो मुख कमलद्वारा ब्राह्मणहरूले कटु वचन बोल्दा पनि उनीहरूको आदर गरी नै रहन्छन्। तिनले मेरो हृदयलाई मोहित गरिदिन्छन्। उनीहरू ब्राह्मणहरूलाई मै जस्तो ठान्दछन् र मधुर वचनहरूद्वारा प्रशंसा गर्दै छोराले आफ्ना क्रुद्ध पितालाई प्रसन्न पार्न खोजेको जसरी र मैले हजुरहरूलाई शान्त पार्न खोजेको जसरी शान्त पार्न खोजिरहन्छन्। म फेरि यसलाई पुनः दोहोऱ्याउँछु। अर्कातर्फ जो व्यक्तिहरू हृदयमा प्रफुल्लित भइरहन्छन् र अमृत तुल्य मुस्कानद्वारा आलोकित आफ्नो मुख कमलद्वारा ब्राह्मणहरूले कटु वचन बोल्दा पनि उनीहरूले आदर गरी नै रहन्छन्। तिनले मेरो हृदयलाई नै मोहित गरिदिन्छन्। उनीहरू ब्राह्मणहरूलाई मै जस्तो ठान्दछन् र मधुर वचनहरूद्वारा प्रशंसा गर्दै छोराले आफ्ना क्रुद्ध पितालाई प्रसन्न पार्न खोजे जसरी र मैले हजुरहरूलाई शान्त पार्न खोजे जसरी शान्त पार्न खोजिरहन्छन्। तात्पर्य यस प्रकार रहेको छ। वैदिक शास्त्रका अनेकौं घटनाहरूमा ब्राह्मण तथा वैष्णवले कसैलाई श्राप दिँदा पनि उसले उहाँहरूप्रति त्यस्तो किसिमको व्यवहार नगरेको हामी पाउँदछौँ। यसका अनेकौं उदाहरणहरू छन्। उदाहरणका लागि जब कुबेरका छोराहरू महामुनि नारदद्वारा श्रापित भए, तिनीहरूले त्यस्तै कटु रीतिले उहाँसँग बदला लिन चाहेनन् र बरु त्यसलाई स्वीकार गरे। यहाँ पनि जब जय एवं विजय चतुरकुमारहरूद्वारा श्रापित भए, तिनीहरू उहाँहरूप्रति कठोर भएनन्, अपितु शरणागत भए। ब्राह्मण तथा वैष्णवहरूसँग गरिने व्यवहारको तरिका यस्तै हुनुपर्दछ। मानिसले कहिलेकाहीँ ब्राह्मणहरूद्वारा उत्पन्न अत्यन्त गम्भीर अवस्थाको सामना गर्नुपर्ने हुन्छ, तर उहाँसँग त्यस्तै व्यवहार नगरी मुस्कानपूर्वक मुखमण्डल तथा मृदु व्यवहारद्वारा उहाँलाई शान्त पार्ने प्रयास गर्नुपर्दछ। ब्राह्मण तथा वैष्णवहरूलाई भगवान नारायणका अलौकिक प्रतिनिधि मान्नु हुँदैन। आजकल केही यस्ता मूर्खहरू छन् जसले दरिद्र मानिसहरूलाई पनि नारायणका प्रतिनिधिका रूपमा स्वीकार गर्न सकिने संज्ञा लिँदै दरिद्र नारायणको मत आविष्कार गरेका छन्। तर हामीले वैदिक शास्त्रमा दरिद्र व्यक्तिलाई भगवान नारायणका प्रतिनिधिका रूपमा स्वीकार गर्नुपर्छ। तर हामीले वैदिक शास्त्रमा दरिद्र व्यक्तिलाई भगवान नारायणका प्रतिनिधिका रूपमा स्वीकार गर्नुपर्छ भनेर उल्लेख भएको पाउँदैनौँ। निस्सन्देह यहाँ जो सुरक्षित छन् उनीहरूका बारेमा उल्लेख भएको छ, तर शास्त्रबाट यो पदको स्पष्ट परिभाषा प्राप्त भएको छ।
दरिद्र व्यक्ति असुरक्षित हुनु हुँदैन, तर ब्राह्मणलाई भने विशेष रूपले भगवान नारायणकै प्रतिनिधि मान्नु पर्दछ र उहाँलाई जसरी उनको पूजा गर्नुपर्दछ, उहाँलाई जसरी उनको पूजा गर्नुपर्दछ, नारायण जसरी। यहाँ विशेष गरी ब्राह्मणलाई प्रसन्न पार्नका लागि कमल जस्तै मुखमण्डल बनाउनु पर्दछ भनिएको छ। कमलतुल्य मुखमण्डल त्यस समय प्रदर्शित हुन्छ जब मानिस प्रेम र स्नेहले अभिभूत हुन्छ। यस प्रसङ्गमा आफ्ना छोराप्रति क्रुद्ध भएका पिता तथा मृदु मुस्कान तथा मधुर वाणीले आफ्ना पितालाई प्रसन्न पार्न प्रयासरत छोराको दृष्टान्त अत्यन्त उपयुक्त छ। श्रील प्रभुपाद की। ओम नमो ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो ॐ विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी निति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। धन्यवाद। आज एकदम स्पेसल दिन रहेको छ, एकादशी पनि पर्न गएको छ र गुरुजनहरूको कृपाले गर्दाखेरि अयोग्य हुँदाहुँदै पनि व्यास आसनमा बसाइदिनु भएको छ र उहाँहरूको कृपाकै कारण म बोल्न गइरहेको छु। र जे जे राम्रो निस्किन्छ, राम्रो त निस्किँदैन होला, राम्रो निस्क्यो भने गुरुहरूको यो वचन हो भनेर पालन गर्नुहोला र नराम्रो निस्किन्छ त्यो सब मेरो हो र मलाई क्षमा गरिदिनु होला। हरे कृष्ण। र आज हाम्रो विषय वैष्णवको महानता रहेको छ, जहाँ यहाँ भगवान्ले ब्राह्मण, जब ब्राह्मणले जस्तो हामीलाई वचन दिनुहुन्छ, उहाँले हामीप्रति रिसाएर उहाँले आफ्नो गाली गरे पनि हामी हाम्रो मुख सधैँभरि हाँसिरहेको हुनुपर्दछ अनि हाम्रो अनुहार र कमल सरह हुनुपर्छ। यदि यस्तो भयो भने भगवान् पनि प्रसन्न हुनुहुन्छ भनेर भगवान्ले भन्नुभएको छ। र जब भगवान् प्रसन्न हुनुहुन्छ त्यसपछि ब्राह्मण पनि प्रसन्न हुनुहुन्छ र ब्राह्मण त्यसपछि हामीलाई उहाँले कृपा वर्षाउनुहुन्छ। र यहाँ ब्राह्मण भनेको सर्वोत्कृष्ट ब्राह्मणको कुरा भइरहेको छ, जुन अहिले कलियुगमा प्राप्त गर्न धेरै गाह्रो छ। र यहाँ प्रभुपादको कृपाले गर्दाखेरि हाम्रो इस्कॉन रूपी एउटा वैकुण्ठ दिनुभएको छ, जहाँ यहाँ प्रभुपादले भन्नुहुन्छ कि यो एउटा ब्राह्मणको उत्पादन गर्ने एउटा घर हो, हैन। अनि यहाँ चाहिँ हामी सानो स्टेपदेखि ब्रह्मचारीदेखि हुँदै गृहस्थ हुँदै हामी यसरी सार्प आफूलाई ब्राह्मणको क्वालिफिकेसन आफूमा क्वालिफाई गर्नको लागि हामी प्रयासहरू गर्छौँ, हामी साधनाहरू गर्छौँ, गुरुको अन्डरमा रहेर हामी साधनाहरू गरिरहेको हुन्छौँ। तर साधना गर्दा गर्दै हामीमा उतार चढावहरू आइरहन्छन्, किनभने हाम्रो संस्कारहरू एकदम नराम्रो रहेका छन्, हैन। मेरो त एकदम नराम्रो थियो, हैन, किनभने यो कलियुग हो, यसमा हाम्रो धेरै पुरानो जन्महरूको संस्कारहरू रहेका छन् र यसले गर्दाखेरि हामीमा नराम्रो संस्कारहरू रहेको छ। र जब इस्कन आउन थाल्छौँ त्यसपछि हाम्रा यी सबै संस्कारहरू निवृत्ति हुन थाल्छन् र निवृत्ति हुँदाहुँदै हामीलाई रिस उठ्न थाल्छ, कहिलेकाहीँ रिस उठ्छ अनि त्यसपछि टाढा हुन्छ कि भनेर भय हुन थाल्छ। तर हाम्रो भलो चाहिँ कति बेला हुन्छ भने हामीलाई जति रिस उठे पनि, हामी जे गर्दैछौँ त्यसमा जति अप्रसन्न भए पनि त्यसलाई सहन गर्नुपर्छ। अप्रसन्न चाहिँ कति बेला हुन्छ भने हामी सेवा गरिरहेको हुन्छौँ अनि त्यसपछि सेवा गर्दा गर्दै हाम्रा सिनियरजनहरू, हाम्रा अग्रजनहरू उहाँहरूले हामीलाई सपार्नको लागि, ताकि हामी भविष्यमा गएर अपराध, वैष्णव अपराध गर्न नसकौँ भनेर उहाँले हामीमाथि कृपा बर्साउनुहुन्छ र उहाँले हाम्रो गल्तीहरूलाई सपार्न खोज्नुहुन्छ। त्यही पनि हामी त्यसरी स्थिर हुनुपर्छ। वैष्णव त छैनौँ, बनेका छैनौँ, त्यही पनि एउटा वैष्णव जस्तो क्वालिफिकेसन दिनुपर्छ। भगवान्ले यही भन्न खोज्दै हुनुहुन्छ। र जसरी भगवान्ले अहिले प्रसन्न पार्न खोज्दै हुनुहुन्छ ब्राह्मणहरूलाई, चारजना जो हुनुहुन्छ हाम्रो चतुष्कुमार, उहाँहरूलाई प्रसन्न पार्न खोज्दै हुनुहुन्छ। त्यसै गरी वैष्णवहरू पनि जो आफ्नो अगाडि जनहरू हुनुहुन्छ उहाँहरूलाई प्रसन्न पार्न खोज्नुहुन्छ। हाम्रो गुरुजनहरू उहाँहरूको मुखमण्डलमा सधैँभरि स्माइल हुन्छ, जति बेला पनि स्माइल गरिराख्नुहुन्छ। हामी उहाँहरूबाट कृपाको याचना गर्नुपर्छ र यसरी नै वैष्णव क्वालिफिकेसन आफूमा पनि हुनको लागि भगवान्सँग पनि प्रार्थना गरिरहनुपर्छ। र यहाँ प्रभुपादले तात्पर्यमा इक्जाम्पल दिनुभएको छ, जो चाहिँ वैष्णव थिए र उहाँले कसरी सहन गर्नुभयो। यहाँ जुन हाम्रो दामोदर लीला छ, भगवान्लाई जब यशोदा माईले बान्नुभएको थियो, दाम बन्धन गर्नुभएको थियो ओखलमा, त्यति बेला भगवान्ले त्यो चाहिँ लीला भगवान्कै लीलामा पर्न जान्छ र भगवान्ले त्यो ओखलद्वारा दुईटा यमल र अर्जुन नाम गरेको र रुख दुईटा रुखलाई उहाँले ढालिदिनुहुन्छ। त्यो फुकाल्ने क्रममा भगवान्ले बच्चा हुनुहुन्छ, फुकाल्ने क्रममा त्यो जुन ओखल छ ओखलले ढालिदिनुहुन्छ। अनि यहाँबाट दुईजना नलकुबेर र मणिग्रीव नाम गरेको दुईजना देवता इन्द्रका छोराहरू, कुबेरका छोराहरूलाई उहाँले उद्धार गर्नुहुन्छ। उहाँहरू चाहिँ योभन्दा अगाडि पुनः पहिलेको जन्ममा उहाँहरूले वैष्णव आचरणभन्दा विरुद्ध कार्य गर्नुभएको थियो उहाँहरूले। त्यति बेला जब नारद मुनि प्रकट हुनुभयो र नारद मुनि प्रकट भएर उनीहरूलाई गाली गर्नुभयो अनि गाली गर्ने बित्तिकै उहाँलाई श्राप पनि दिइहाल्नुभयो। फेरि श्राप भनेको एउटा ब्लेसिङ्सको रूपमा हामीले लिनुपर्छ। त्यो श्राप यस्तो राम्रो श्राप थियो जुन चाहिँ तिमीहरू गएर रुख बन भनेर, किनभने उहाँहरूले त्यस्तै प्रकारको अपराध गर्नुभएको थियो। त्यति बेला नाङ्गै उहाँहरूले नुहाउँदै हुन्थ्यो। त्यति बेला एउटा कामद्वारा काम भावले नग्न शरीर भएर नुहाउँदै हुनुहुन्थ्यो। त्यति बेला उहाँलाई सधैँभरि नग्न भइरह्यो भनेर रुख बनाइदिनु भयो। तर यति भाग्यशाली हुन्छन् वैष्णवहरू जो अगाडिको जनहरूलाई श्राप दिँदा पनि त्यो ब्लेसिङ्सको रूपमा जान्छ र उहाँहरू अर्को जन्ममा एउटा रुख हुनुभयो, तर दुईटा यमल र अर्जुन नामक रुख हुनुभयो, तर त्यो चाहिँ भगवान् कृष्णकै नन्द महाराजकै घरको आँगनमै त्यो उम्रिने त्यो डेभलप हुन गयो हैन। अनि यति बेला उहाँले सधैँभरि दर्शन मणिग्रीव र नलकुबेर र मणिग्रीवले सधैँभरि भगवान्को दर्शन गरिराख्नुहुन्थ्यो बिहानदेखि बेलुकासम्म। भनेपछि उहाँहरूको कति सौभाग्य होला। हामीले भगवान्लाई देखेका पनि छैनौँ होइन, तर गुरुहरूको कृपाले गर्दाखेरि हामी त्यो कन्सियसनेस हामी त्यस्तै बनाइरहेको छौँ, भगवान्लाई देख्ने कन्सियसनेस। तर उहाँले सधैँभरि देखिराख्नु भएको थियो, देख्ने बित्तिकै उहाँहरूको त उद्धार भइसकेको थियो। त्यसै गरी त्यही भएर उहाँले त्यति बेला सहन गर्नु पनि थोरै थियो जुन श्राप त्यसलाई सहन गर्नुभयो। त्यति बेला यदि उहाँले झगडा गर्नुभयो भए त्यति, तर झगडा गर्नु भएन, किनभने उहाँहरूमा पनि छ त्यो क्वालिटी जो भगवान्द्वारा वैष्णवहरूमाथि अलरेडी हुन्छ कृपा। र त्यसै गरी अर्को पनि इक्जाम्पल दिनुभएको छ, यहाँ चाहिँ जय विजयको भन्नुभएको छ, उहाँहरू पनि रिसाउनु भएन। र अर्को पनि इक्जाम्पल छ हाम्रो, जुन चाहिँ मैले भागवतमै सुनेको थिएँ। गजेन्द्र को कथा हजुरहरूलाई थाहा छ? गजेन्द्र हात्तीको कथा। गजेन्द्र हात्ती जब उहाँलाई गोही होइन, गोहीले जब खुट्टा तान्दै हुनुहुन्थ्यो त्यति बेला आफ्नो घमण्डले होइन, घमण्डले आफ्नो अहङ्कारले गर्दाखेरि उहाँ म नै सबभन्दा ठुलो भनेर भन्न खोज्दै हुन्थ्यो। तर गजेन्द्र हात्तीलाई जब आफ्नो शक्तिभन्दा बाहिर जानुभयो र गोहीले खुट्टा समात्यो, त्यति बेला उहाँले भगवान्को पुकार गर्नुभयो र भगवान् आउनु पनि भयो त्यति बेला। र तर हात्तीले त, जनावरले त भगवान्लाई सम्झिन सक्दैन, तर कसरी सम्झिनु होला भगवान्लाई होइन? यसको पुनर्जन्म, पहिलेको जन्म, यो अगाडिको जन्ममा उहाँ इन्द्रद्युम्न महाराज हुनुहुन्थ्यो, राजा इन्द्रद्युम्न हुनुहुन्थ्यो। र त्यति बेला उहाँले एकजना ब्राह्मण हुनुहुन्थ्यो, ब्राह्मणको नाम एक्ज्याक्टली मैले भुलेँ, तर ब्राह्मण हुनुहुन्थ्यो। र ब्राह्मण त्यति बेला इन्द्रद्युम्न महाराजको घरमा आउनुभयो र त्यति बेला अब ब्राह्मण आउँदाखेरि त तपाईँहरूलाई थाहा छ कि भगवान्ले कसरी ब्राह्मणको सत्कार गर्नुहुन्छ। गो ब्राह्मण हिताय छ भनेर भगवान्ले भनिन्छ। भगवान्ले गाईको, गौमाताको र ब्राह्मणको सेवा आफूलाई जसरी सेवा गरिन्छ त्यसरी नै सेवा गर्नुपर्छ भनेर भगवान् भन्नुहुन्छ र भगवान् आफै सेवा गर्नुहुन्छ ब्राह्मणको। त्यसै गरी ब्राह्मण आउँदाखेरि इन्द्रद्युम्न महाराजले भगवान्कै पूजा गरिराख्नु भएको थियो। त्यति बेला नराम्रो पनि गर्नुभएको थिएन, भगवान्को पूजा गर्दै हुन्थ्यो, तर त्यो उहाँलाई अलिक इग्नोर गरेको जस्तो भयो। र त्यति बेला उहाँले साप दिइहाल्नुभयो कि तिमी यसरी नै तिमी हात्ती बन, तिमी अहिले हात्ती जस्तो बसिरहेको छौ, हात्ती नै बन भनेर भन्नुभयो। तर त्यो पनि एउटा कृपा। त त्यति बेला उहाँले हाँसेर स्माइल गरेर उहाँलाई सत्कार गर्नुभयो त्यसपछि। र यसरी नै वैष्णवहरू यति हुन्छन् होइन, उहाँले आशीर्वाद त्यहाँ गाली गर्नुभएको थियो, तर त्यो आशीर्वादको रूपमा गयो, किनभने उहाँले जनावरको रूपमा पनि भगवान्लाई स्मरण गर्नु भनेको ठुलो कुरा हो। र भगवान् आउनुभयो उहाँको लागि भनेर र उहाँले भगवान्लाई प्राप्त गर्नुभयो। र यसरी नै वैष्णवहरूको क्वालिटी यहाँ देख्न सक्छौँ। जो वैष्णवले गाली गर्दै हुन्छ उहाँ पनि महान हुनुहुन्छ र जसले त्यसलाई सहन गर्दै हुन्छ उहाँ पनि महान हुनुहुन्छ। जसरी अहिले जय विजय पनि हेर्छौँ हामी, उहाँहरू चतुष्कुमारहरूले श्राप दिनुहुन्छ, तर उहाँहरूलाई भगवान्ले नै आएर उहाँहरूको उद्धार गर्नुहुन्छ भनेर उहाँले श्राप दिनुहुन्छ। भगवान्को त्यो जुन कुन थियो भगवान्को शक्ति, बलको रस पान गर्नको लागि वीर रस, भगवान्को यो वीर रस स्वादन गर्नको लागि जुन लीला थियो त्यो लीलामा उहाँहरू पनि भाग लिन सक्नुभयो र भगवान्को सेवा गर्नुभयो। यसरी नै हामी पनि सेवा गर्दैछौँ। जुन सेवा होस्, पुजारी सेवा होस्, किचनको सेवा होस्, जुन सेवा होस्, यो सब भनेको एउटै हो भगवान्को दृष्टिकोणमा। ताकि त्यो रासलीलामा गोपीहरूले भगवान्को सेवा गर्नुहोस्, त्यो पनि सेवा हो भगवान्को लागि। र जुन युद्धभूमिमा जो त्यहाँ युद्धमा लड्नको लागि जो पनि आउनुभएको थियो, पक्ष होस् या विपक्ष होस्, त्यो सबैजना भगवान्कै सेवामा आउनुभएको थियो। जुन हाम्रो महाभारतमा युद्ध भएको थियो त्यति बेला पनि दुवै पक्षको उहाँहरू भगवत धाम जानुभयो। तर त्यो मात्र भगवान्को लागि प्रिय हुन्छ जो चाहिँ भगवान्सँग एउटा साथी जस्तो व्यवहार गर्छ, भगवान्सँग एउटा साथी जस्तो एकदम मित्रतापूर्ण भावले भगवान्सँग आदान प्रदान गर्छ भने र त्यसलाई त्यसै सेवामा त्यही सेवाद्वारा भगवान्लाई प्रसन्न पार्छ भने भगवान् खुसी हुनुहुन्छ र उसले भगवान्को गति भगवान्सँगै रहने उसले स्वीकृति पाउँछ र एउटा वैष्णवको उसले गुण विकास गर्छ। र भगवान् चैतन्य महाप्रभुले भन्नुभएको छ, न धनं न जन्म न सुन्दरीं कवितां वा जगदीश कामये मम जन्मनि जन्मनीश्वरी भवतात् भक्ति रहितुकित्वे। र यति बेला अनि जब भगवान्सँग मित्रतापूर्वक एउटा वैष्णव जस्तो भगवान्सँग रियाक्सन गर्छौँ, भगवान्सँग आदान प्रदान गर्छौँ, त्यसपछि हामीमा यो क्वालिटी आउँछ, न मलाई हजुरले कुनै मुक्ति दिनुहोस्, न मलाई हजुरको धाममा प्रवेश गर्नु दिनुहोस्, केही हामी यस्तो सोच आउँदैन वैष्णवको। उहाँहरूको के हुन्छ कि मलाई जे गर्नु दिनुहोस्, हजुरले मलाई नर्क पठाउनुहोस्, स्वर्ग पठाउनुहोस्, तर बस हजुरको मात्रै स्मरण हुन सकोस्। प्रभुपाद जस्तो, प्रभुपाद अहिले पनि कुनै लोकमा गएर उहाँले प्रचार गर्दै हुनुहुन्छ भगवान्को प्रसन्नताको लागि। र यसरी नै वैष्णवहरूको महानता यहाँ छल्किन्छ। र अब यसको समाधानको रूपमा हेर्दाखेरि एउटा ब्राह्मणले हामी ब्राह्मणले जब उसको अनुज वा उसको अगाडिको जनलाई जब गाली गर्दै हुनुहुन्छ त्यति बेला हामीले ब्राह्मणहरूलाई र स्माइलिङ वेमा हामी एकदम मुस्कुराएर उहाँहरूलाई गर्नुपर्छ। तर मुस्कुराउँदाखेरि उनीहरूलाई पनि एजिटेट नहोस् होइन। ब्राह्मणहरू हुनुहुन्छ, वैष्णवहरू हुनुहुन्छ, ताकि मुस्कुराउने भन्दाखेरि हा हा गरेर हाँस्ने होइन। त्यति बेला हामीसँग अनि यहाँ भन्नु पनि भएको छ अगाडि एकदम विनम्रतापूर्वक मेरो गल्ती भयो भनेर उहाँहरूसँग प्रार्थना गर्दै उहाँहरू त्यो बुद्धि लगाएर हामी उहाँहरूसँग बिन्ती गर्नुपर्छ होइन, बिन्ती गर्नुपर्छ ताकि अनि यसमा किन बिन्ती गर्नुपर्छ, हामी गिडगिडाउनुपर्छ। उहाँले गाली गरिराख्नु भएको छ त्यो पनि हामी उहाँसँग प्रार्थना गर्नुपर्छ, किनभने उहाँ साक्षात् नारायणको स्वरूप हुनुहुन्छ, नारायणको एउटा फर्म हुनुहुन्छ, उहाँ रिप्रेजेन्टेटिभ हुन्छ र नारायणको। र यहाँ र त्यो विकास गर्नको लागि त्यति बेला गाली आउँदा गर्दाखेरि हामीलाई त रिसले हामी पनि त्यहाँ तातिरहेको हुन्छौँ होइन। कसैले गाली गर्दाखेरि यहाँ यहीँ होस्, हामी मन्दिरमै गुरुजनहरूले गाली गर्नुहोस् वा बाहिर पनि गाली गर्दाखेरि हामी पुरै रिसले क्रोधित हुन्छौँ, यो त स्वभावै हो। त्यति बेला हामी आफूलाई कन्ट्रोल गर्नुपर्छ, त्यति बेला हामी आफूलाई कन्ट्रोल गर्नुपर्छ। त्यो चाहिँ त्यो कन्ट्रोल गर्ने चाहिँ जस्तै यहाँ हुँदाखेरि जस्तै हजुरलाई मेरो एक्सपिरियन्स त छैन, भर्खर आएको होइन, एक्सपिरियन्स छैन, त्यही पनि केही छ होइन कि गुरुजनहरूले कहिलेकाहीँ गाली गरिहाल्दाखेरि होइन रिस उठ्छ, रिस उठेको थियो होइन, किनभने हामी त संस्कार पुरै खतम छ नि, त्यति बेला रिस उठेको थियो पुरै होइन। अब उसलाई पनि म फिर्ता गर्छु भने फिर्ता पनि गरियो, तर पछि गएर गुरुलाई नै गएर उहाँहरूकै लेभलको गुरु होइन, ताकि जसो आफ्नो गुरु आफ्नो कोही सिनियर गुरुले यदि हामीलाई गाली गर्दै हुन्छ भने हामी उहाँहरूभन्दा जुनियरलाई गएर सुनाउनु हुँदैन भनेर गुरुजनहरूले भन्नुभएको छ कि यदि उहाँले गाली गर्नुहुन्छ यस्तो यस्तो गर्नु हुँदै थियो मलाई, कस्तो खालको गुरु यस्तो हुन्छ भनेर उहाँहरूलाई सानोलाई सुनाउनु हुँदैन, बरु अझ उहाँहरूकै लेभल वा उहाँभन्दा अझ सिनियरलाई सुनाउनुपर्छ। र मैले पनि गएर सुनाएको थिएँ सिनियरलाई, र उहाँले भन्नुभयो कि यो तिम्रो परीक्षा हो र उहाँहरूलाई तिमी गएर सरी भन्नुपर्छ भनेर भन्नुभयो। अनि त्यति बेला गएर अनि म त त्यति बेला म त सोचेको थिएँ, म त कम्प्लेन गर्न गएको थिएँ नि त कि अब उहाँले भन्नुहुन्छ होला, गएर गाली गर्नुहुन्छ होला उहाँलाई भनेर सोचेको थिएँ, तर त्यो गर्नु भएन। उहाँले मलाई उल्टै के भन्नुभयो कि गएर तिमी बिन्ती गर्नुपर्छ, उहाँसँग सरी भन्नुपर्छ भनेर भन्नुभयो। अनि मलाई थाहा भयो कि त्यो मेरो लागि रहेछ, मलाई सुधार्नको लागि रहेछ भनेर। अनि मैले उहाँ गएर सरी भने। अनि यति फिल भयो उहाँले वैष्णवले, अनि होइन मलाई लाग्थ्यो उहाँले गाली गरेर झपारेर पठाउनुहुन्छ जस्तो लाग्थ्यो, तर उहाँले मलाई त्यो होइन एकदम एकदम साधारण रूपमा उहाँले मलाई होइन ठिक छ केही छैन भनेर भन्नुभयो उहाँले होइन। त्यही भएर वैष्णवहरू यति कृपालु हुनुहुन्छ होइन। यहाँ हामी भन्छौँ कि जुन एउटा छ यहाँ एवरो करुणा करो होइन, यहाँ जुन छ एवरो करुणा कर वैष्णव गोसाई पतित पावन तोमा विनय के हनाई। O Vaishnav Gosai, please be merciful to me now. There is no one except you who can purify the fallen souls. हामीलाई यहाँबाट उद्धार गर्नको लागि सिधै भगवान् आउनुहुन्न कि ल तिमी यो सब शुद्धिकरण हुन्छ भनेर। इभन हामी यो अशुद्ध स्थितिमा भगवान्लाई प्राप्त गर्नै सक्दैनौँ। र हामी के भन्छौँ, नयाँ नयाँ आउँदाखेरि म पनि आउँदाखेरि सिधै मेरो भगवान्सँग कनेक्सन छ जस्तो लाग्थ्यो। यहाँ गुरुहरूले बुझ्नुहुन्न मेरो कुरा, सिधै भगवान्सँग कनेक्सन छ, मेरो भगवान्ले मात्रै बुझ्नुहुन्छ भनेर सोच्थेँ, तर त्यो होइन रहेछ। गुरुहरू त रिप्रेजेन्टेटिभ हुनुहुन्छ, उहाँले हामीलाई सार्भ गर्दै हुन्छ, क्वालिफाई गर्दै हुन्छ ताकि भगवान्कोमा जानको लागि हामी योग्य बन्न सकौँ। र उहाँले मात्रै हामीलाई उद्धार गर्न सक्नुहुन्छ, उहाँले मात्रै हामीलाई त्यो प्युरिफाई गर्न सक्नुहुन्छ, यो छवटा अनर्थबाट निवृत्ति गर्न सक्नुहुन्छ। किनभने उहाँको हृदयमा गोविन्द विश्राम गर्नुहुन्छ सधैँभरि। यहाँ छ पाँचौँ श्लोकमा यहाँ दिनुभएको छ, तुम्हारा हृदय सदा गोविन्द विश्राम, गोविन्द कहे न मोरा वैष्णव पराम। Your heart is always the resting place of Govinda, and Lord Govinda says the Vaishnavas are in my heart. किनभने गुरुहरूको हृदयमा हाम्रो जो गुरु भनेको जो वैष्णव हुनुहुन्छ, जसले भगवान्लाई आफ्नो जीवन समर्पण गरिसक्नु भएको छ पूर्ण रूपले, उहाँहरूको हृदयमा हैन, उहाँहरूको हृदयमा गोविन्दको साक्षात् दर्शन वास हुन्छ। र गोविन्दले भन्नुभएको छ कि मेरो हृदयमा वैष्णवको वास हुन्छ। वैष्णवले भन्नुहुन्छ मेरो हृदयमा भगवान् हुन्छ, अनि भगवान्ले पनि त्यही भन्नुहुन्छ। र उहाँ यसरी नै च्यालेन्ज चलिरहन्छ, यहाँ दुईजना बिच एउटा गेम चलिरहन्छ, उहाँहरू को महानता को महानता भन्ने यहाँ गेम चलिरहन्छ होइन। त्यही भएर एकदम यो जुन हाम्रो यो पद्धति छ, यो हाम्रो जुन परम्परा छ, एकदम मजा आउँछ। किनभने यहाँ कोही सिनियर, म सिनियर हो, त जुनियर हो भनेर केही त्यो फिल हुँदैन। हामी जति जुनियर भर्खर आएको होस्, एउटा झाडु लगाउँदै गरेको हौँ, गुरुहरूले हामीलाई उचालेर होइन, ओहो कति राम्रो सेवा, कति राम्रो सेवा भनेर उहाँले यति उचालिदिनुहुन्छ माथि, त्यति बेला हाम्रो नाक फुलेर यत्रो हुन्छ। तर फेरि गुरुले नै फेरि सम्झाउनुहुन्छ, फेरि यो यसरी नै हामी गर्दै जानुपर्छ, ताकि हामी शुद्धिकरण हुन्छ भनेर। गुरुहरू महान हुन्छ प्रभुपादको कृपाले गर्दाखेरि। र यहाँ अझै अगाडि बढ्छौँ भने, अनि यहाँ प्रभुपादले अघि भन्नुभएको छ दरिद्र नारायणको कुरा गर्नुभएको छ। जो अब यो जुन फर्मुला छ दरिद्र, यो बाहिरको मान्छेहरूमा पनि जो दरिद्रहरू छन् होइन, गरिब छन्, गरिब त सबैजना गरिब हो यहाँ जो पनि छन्, न कि खाना लाउन मात्रै नपाएका होइनन्, तर जो पनि यदि भगवान्को शरणमा आएका छन् भने जति करोडौँ पैसा होस् तर उनीहरू गरिबै हो। किनभने त्यो पैसाको केही भ्याल्यु छैन होइन। हजुरले हेर्नुहुन्छ विदेशहरूमा कोरोना होइन, हाम्रो कोरोनाको बेला हेर्नुहोस् कति हानि नोक्सानी भयो, एक चुटकीमा सब थोक स्वाहा भयो। आगलागीहरू हुन्छ, त्यति बेला आगलागी हुँदाखेरि कति बस्ती नाश हुन्छ, त्यसले गर्दाखेरि सब हाम्रो धन सम्पत्तिहरू चकनाचुर हुन्छ। त्यत्रो अस्ति भर्खर एरोप्लेन क्र्यास भयो त्यति बेला क्र्यास हुँदाखेरि कस्तो सपना थियो उनीहरूको होइन, उनीहरूले आफ्नो आफ्नो लागि सञ्चय गरेका धन सम्पत्तिहरू थियो होला, उनीहरूले आफ्नो सपना थियो उनीहरूको, तर त्यो सब सपना स्वाहा भयो। न यहाँ कोही धनी छ, यहाँ सबैजना गरिब छ यो बाहिर भौतिक जगतमा, जबसम्म उसले भगवान्लाई अपनाउँदैन। तर जबसम्म भगवान्लाई अपनाउँछ ऊ जति गरिब होस्, सुदामा जस्तो, अनि जति गरिब होस्, खाना लाउन नहोस्, त्यही पनि यदि भगवान्लाई स्वीकारेको छ भने उसको हृदयमा भगवान् आएर बस्नुहुन्छ र भगवान् जगतपति हुनुहुन्छ, उहाँ जगन्नाथ हुनुहुन्छ, जगतको नाथ हुनुहुन्छ। र उहाँ त्यो वैष्णव गरिब हुन्छ भन्ने केही क्वेसनै रहँदैन, उहाँ सबैभन्दा धनी हुन्छ। उहाँ धनी सम्पत्तिले मात्रै नभइकन उहाँ गुणले पनि धनी हुन्छ। त्यही भएर जो बाहिरको मान्छे हुन्छ उहाँहरूसँग हामी कसरी रियाक्ट गर्छौँ भने जस्तै यसरी नै रियाक्ट गर्नु हुँदैन कि उहाँ पनि भगवान् नै हुनुहुन्छ भनेर यहाँ भन्नुहुन्छ। यो जो दरिद्र नारायण मान्छेहरू गरिबहरूलाई पनि एउटा दरिद्र नारायणकै एउटा फर्म दिन्छन्, एउटा रूप हो भनेर मान्छन्, तर त्यो झुट हो। हाम्रो कुनै शास्त्रले यसलाई अनुमोदन गर्दैन। उनीहरूसँग हामीले व्यवहार नारायण जस्तो नभएर एउटा नारायणको अंश हो भनेर गर्नुपर्छ। जो वैष्णवहरूले गर्नुहुन्छ, वैष्णवहरूले उहाँहरूलाई उद्धारको रूपमा हेर्नुहुन्छ, दयाको भावनाले हेर्नुहुन्छ। उहाँहरूको यति स्थिति छ, हाम्रो प्रभुपाद रुनुहुन्थ्यो, बाहिरको मान्छेहरू यता कुद्छन् उता कुद्छन् कुकुर जस्तो, यता बाइक लिएर उता कुद्छन् होइन, गाडी लिएर यता जान्छन्, कुदै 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 कुदै, हाइवे कहिले खाली हुँदैन। अनि प्रभुपाद रुनुहुन्थ्यो, कुन गतिमा गइरहेका छन् यिनीहरू, यस्तो हाई स्पिडमा कहाँ गइरहेका छन् भनेर प्रभुपाद रुनुहुन्थ्यो भन्नुहुन्छ। अनि त्यसै गरी यसरी नै वैष्णवहरूको यति कृपा हुन्छ कि उहाँहरूले उनीहरूलाई दयाको भाव हेर्नुहुन्छ र उनीहरूलाई हामीले चाहिँ कसरी हेर्नुपर्छ भने साम दाम दण्ड भेद गरी चारवटा प्रकारले हामीले उहाँहरूलाई रियाक्ट गर्नुपर्छ। उनीहरूलाई त्यही प्रकारले यदि उनीहरू मान्दैन, जस्तै हामीले सुरुमा दया गरेर हाम्रो प्रभुपादको म्यासेज सप्लाई गर्नुपर्छ। यदि उनीहरू मान्दैन भने उनीहरूलाई भेद गर्नुपर्छ। यसरी नै साम दाम दण्ड भेद हामीले युज गर्नुपर्छ। र यसमा र यसरी हामी वैष्णवको महानता झल्किन्छ यहाँबाट। आज एकादशी रहेको छ, हामी सबजना भगवान्सँग प्रार्थना गरौँ ताकि हामी वैष्णव गुरुजनहरूप्रति सधैँभरि आभार व्यक्त गरिरहन सकौँ। हामीमा अहङ्कारले गर्दाखेरि कहिले उहाँहरूको सङ्घबाट टाढा हुन नसकौँ। किनभने जब जब छेउमा रहन्छ त्यसपछि सस्तो जस्तो लाग्छ, तर जब उहाँदेखि टाढा गइन्छ त्यसपछि यति गाह्रो हुन्छ, त्यसपछि क्षण क्षणमा होइन उहाँ न केही गर्न पाइन्छ होइन, बाहिर गयो भने त न उनीहरूले च्यान्टिङ गऱ्यो भने पनि होइन उनीहरू के गरेको होला भनेर तर्सिन्छन्, भाग्छन् डराएर होइन। शास्त्र अध्ययन गऱ्यो भने पनि यो के पढ्दैछ, यो बौलायो, बौलाइसक्यो, यो फुसिसक्यो भनेर भन्छ। त्यही भएर हामी सङ्घमा रहँदाखेरि यसको भरपुर लाभ उठाउनुपर्छ, जो चाहिँ म सकिरहेको छैन है। हामी बोल्छौँ तर त्यो बोली र आफ्नो जीवनमा उच्चारण गर्न त्यसलाई प्रयोगमा ल्याउन सक्दैनौँ। गुरुजनहरूले भन्नुहुन्छ कि जे बोल्छौ त्यसको बोलीभन्दा पनि ठुलो उसको व्यवहार, बोलीको आवाज जुन छ त्यसको भन्दा पनि ठुलो आवाज चाहिँ हाम्रो एक्सन जुन हामी कार्यहरू गर्छौँ त्यसको आवाज चाहिँ ठुलो हुन्छ अरे। त्यही भएर हामी बोल्नुभन्दा पनि गरेर देखाउनुपर्छ। त्यो गरेर फेरि आफ्नो अहङ्कारले होइन, गुरुको कृपाले गरेर देखाउनुपर्छ। र प्रार्थना गरौँ गुरुसँग। आज एकादशीको दिन हाम्रो भगवान्सँग प्रार्थना गरौँ ताकि हामी गुरुप्रति आभार व्यक्त गर्न सकौँ, कहिले क्रोध नआओस् र यसरी भगवान्को धाम जान सक्छौँ। हरे कृष्ण। हजुरहरूको केही प्रश्न छ भने गुरुजनहरूलाई सोध्नु होला र केही मबाट केही भुलचुक भयो भने क्षमा गरिदिनु होला। धन्यवाद। हरे कृष्ण।